आज म तपाईलाई नेपाल र अंग्रेज युद्धका केही सबैभन्दा रोमाञ्चक र रगत उम्ल्याउने किस्साहरू दिनेछु, भन्नेछु, जसलाई तपाईले हेरेर मनन गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कति रमाइला र आश्चर्यजनक किस्साहरू छन्। नालापानीको किल्ला, जसमा चाहिँ 700 जना विरुद्ध 3000 मानिसहरू। ल हेर्नुहोस् त, नालापानीको किल्लामा 700 विरुद्ध 3000 अङ्ग्रेज सेनाहरू थिए। अङ्ग्रेजसँग 3000 भन्दा बढी सेना, तोप, आधुनिक हतियार, तर नेपालसित भने जम्मा 700 सैनिक, सीमित गोलाबन्द, खुकुरी, पुरानो किल्ला। अङ्ग्रेजहरूले सोचे यो सानो किल्ला त एक दिनमै ढाल्छौँ, एक दिनमै लिन्छौँ, तर 30 दिनसम्म पनि नालापानी किल्ला ढल्न सकेन। अन्तिममा अङ्ग्रेजले पानीको मुहान काटिदिए, भित्र पानी सकियो, तर आत्मसमर्पण गरेनन्। बलभद्र कुँवरले ढोका खोले, बचेका 70-80 जना सैनिकहरू खुकुरीसहित निकालेर बाहिर निस्किए। अङ्ग्रेज स्तब्ध भए। त्यसपछि अङ्ग्रेज जनरलले भने, यी मान्छे होइनन्, यी सिंह हुन्, यी बहादुर हुन्। अब त्यस्तै दोस्रो नम्बरमा छ देउथल युद्ध। 70 वर्षका चाहिँ सेनापति उमेरका भक्ति थापा, हेर्नुहोस् त, 70 वर्षको मानिस, अहिले हामीहरूको अवस्था भएको भए घरमा आराम गरेर बस्नुपर्ने मानिस, तर त्यो उमेरको मानिस पनि लडाइँ गर्नको निम्ति उत्साहित भएर एउटा 25 वर्षको युवा जस्तै जोसका साथ त्यो गएको देख्दा आश्चर्यचकित छैन र? देउथलमा अङ्ग्रेजको ठुलो फौज थियो, तोपबाट आगो बर्सिरहेको थियो, तर भक्ति थापाले भन्नुभयो, मर्नु परे देशको लागि मर्छु। खुकुरी, नाङ्गो खुकुरी हातमा बोकेर उनी युद्ध स्थलतर्फ लम्किए। यो अचम्मको छैन त? त्यसपछि गोली चल्यो, तर अघि बढिरहे, अन्तिम साससम्म लडे। अङ्ग्रेजले उनीहरूलाई सम्मानमा सैन्य सलामी दिए र अन्तमा उनको मृत्यु भयो र शत्रुले पनि सैन्य सलामी दिए। अब त्यसपछि मकवानपुरको रणनीति हेर्नुहोस्। मकवानपुरको रणनीति अनुसार अमरसिंह थापालाई दिएको थियो। अमरसिंह थापा बडाकाजी भनेर चिनिन्थे। उनी पहाडको भूगोल प्रयोग गर्न माहिर थिए। अङ्ग्रेजसँग ठुलो सेना थियो, तर पहाड चढ्न गाह्रो थियो। नेपाली सेनाले राति आक्रमण गर्यो, पहाडको माथिबाट ढुङ्गा खसाले, अचानक घेरा हाल्ने रणनीति अङ्ग्रेजलाई धेरै समय रोक्यो। यसबाट पनि सोच्न सकिन्छ, यसबाट पनि अनुमान गर्न सकिन्छ, नेपालीहरूले आफ्नो सीमित आफ्नो स्रोत साधनका बीच पनि कुन हिसाबले चाहिँ लडाइँ लडेका थिए, कुन रणनीतिको साथ लडाइँ लडेका थिए भन्ने ज्ञान हामीले यहाँबाट लिन सक्छौँ। त्यसपछि 4 नम्बर छ खुकुरीको डर। अङ्ग्रेज सैनिकहरू नेपाल आउँदा भन्थे, यदि गोली सकियो भने पनि गोर्खालीसित खुकुरी हुन्छ। राति यदि नेपाली सैनिक चुपचाप नजिक पुग्थे, अचानक खुकुरी प्रहार गर्थे। त्यो मनोवैज्ञानिक डर अङ्ग्रेजमा बस्यो। पछि अङ्ग्रेजले गोर्खा सैन्यलाई आफ्नो सेनामा भर्ती गर्न त्यही खुकुरीको एउटा चाहिँ किस्साले पनि हुनसक्छ भन्ने कुरो अनुमान गर्न सकिन्छ। युद्धपछि पनि सम्मान। युद्धमा नेपालले धेरै गुमायो। सुगौली सन्धि भयो, नेपालका धेरै भूभागहरू गुम्यो, होइन? त्यसपछि चाहिँ भनौँ न, हामीले नेपालले एउटा युद्ध हारे पनि अथवा आफ्नो युद्ध हारेर आफ्नो केही क्षेत्रफल गुमाए पनि, आफ्नो जमिन गुमाए पनि विश्वको इतिहासमा एउटा गर्व गर्न लायक सेना, एउटा गर्व गर्न लायक वीरहरू, एउटा गर्व गर्न लायक चाहिँ बहादुरिता कस्तो हुन्छ भनेर विश्व इतिहासमा नै नेपालले देखाइदिए। त्यसपछि पाँचौँ नम्बरमा युद्धपछि सम्मान। अब हेर्नुहोस् त, युद्धमा नेपालले धेरै गुमायो, सबैलाई थाहा छ। तर युद्धपछि पनि नेपालले जुन किसिमको सम्मान पायो, नेपाली चाहिँ वीरहरूले जुन किसिमको शत्रुहरूबाट पनि सम्मानित भए, शत्रुहरूले पनि हाम्रा वीर मारिएका वीरहरूको सम्झनामा चाहिँ स्मृतिहरू बनाए, विभिन्न किसिमका चाहिँ दौसल्ला उडाएर सम्मान गरे। यसबाट पनि बुझ्न सकिन्छ कि नेपाली इतिहास कति बहादुरी थिए, कति चाहिँ बहादुरको साथ आफ्नो देशको निम्ति लड्थे, देशप्रति कति सम्मानित थिए भन्ने कुरो हामीले यसबाट पनि शिक्षा लिन सक्छौँ। त्यसैले यो चाहिँ पाँचवटा किस्सा चाहिँ विश्व इतिहासमा एउटा सम्झन लायक घटनाको रूपमा रहेको छ। नेपालीहरूको वीरता गाथा आज कसैले पनि उदाहरणको रूपमा दिनु पर्यो भने नेपाली जस्तो महान वीर, नेपाली जस्ता योद्धा भनेर चाहिँ विश्वभरि दिने गरिन्छ र गोर्खाली जस्ता महान भनेर दिने गरिन्छ। यसबाट पनि बुझ्न सक्छ नेपालीहरूको।